사랑해 주님 감사합니다.
प्रेमिलो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ।
오늘도 우리에게 귀한 시간 허락하여 주시고
आज पनि हामीलाई यो महत्त्वपूर्ण समय तपाईँले दिनुभयो।
말씀을 가르칠 수 있도록 허락하시고
प्रभु, वचन सिकाउनको निमित्त सहायता गर्नुहोस्।
말씀을 배울 수 있도록 허락하여 주시고
वचन सिक्नको निमित्त नि प्रभु सहायता माग्दछौँ।
함께 은혜 받을 수 있도록 허락하심에 감사드립니다.
हामी एक दोस्रोलाई प्रभु तपाईँको अनुग्रहमा डोर्याउनुहोस्, हामी धन्यवादी हुनेछौँ।
이 시간이 헛된 시간이 되지 않도록
प्रभु, यो समय एकदम बोरको समय नहोस्।
하나님께서 함께하여 주시옵소서.
प्रभु, तपाईँ हाम्रो साथ भइकन डोर्याउनुहोस्।
지혜의 영을 허락하여 주셔서
प्रभु, हामीलाई ज्ञान र बुद्धि दिनुहोस्
온전히 깨달아 알게 하여 주시옵소서.
र हामी तपाईँको वचनमा मनन गर्न सकौँ।
아는 것으로 그치지 않고
प्रभु, हामीले जुन कुरा बुझ्दछौँ
천국의 문화의 삶을 살아가게 하여 주시옵소서.
र त्यो बुझेको कुरा साँच्चै स्वर्गीय राज्यको संस्कृतिमा हामी जिउन सकौँ।
오늘도 주님이 함께 하심에 감사를 드리옵고
आज प्रभु हाम्रो साथ तपाईँ हुनुहुन्छ, धन्यवाद छ।
나의 생명 나의 구주 예수 그리스도 이름 받들어 간절히 기도드리옵나이다.
जीवन प्रभु तपाईँमै अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 저번 시간부터 레위기를 했는데 이 레위기가 상당히 재미없는 과목이에요.
गएको हप्ता हामीले लेवीको पुस्तक अध्ययन गर्दै थियौँ अनि लेवीको पुस्तक चाहिँ अध्ययन गर्न एकदम गाह्रो छ, रमाइलो पनि छैन।
율법에 관한 여러 가지 이야기, 것에 대해서 나오기 때문에 법을 다루는 그런 부분이기 때문에 상당히 지루하고 어려운 부분들이 많이 있습니다.
लेवीको पुस्तकमा विशेष गरी बलिका कुराहरू अनि विधि विधानका कुराहरू भएको कारणले गर्दा अध्ययन गर्नलाई गाह्रो लाग्दछ प्रायः जसोलाई।
그래도 이 과목을 우리가 안 배울 수 없기 때문에
जतिसुकै गाह्रो भए तापनि लेवीको पुस्तक एकदम महत्त्वपूर्ण छ, हामीले सिक्नै पर्दछ।
좀 지루해도 잘 들어주시기 바라겠습니다.
गाह्रै भए पनि यहाँहरूले ध्यान दिएर सुन्नुभयो र अझै सुन्नुहुनेछ।
어떤 율법의 그런 법으로만 듣지 마시고
हामीले यो लेवीको पुस्तकलाई चाहिँ व्यवस्था विधि विधानको मात्रै होइन,
하나님께서 우리와 함께 하시는 방법을 제시하고 있음을 잘 보시기를 바라겠습니다.
हामीले यसमा चाहिँ नि परमेश्वर कसरी साथ भएर डोर्याउनु हुनेछ त भन्ने कुरालाई हामी हेर्नेछौँ।
예수님의 그 구원 계획을 미리 보여주고 있는 내용임을 또 알고 보시기를 바라겠습니다.
लेवीको पुस्तकमा जसरी येशू ख्रीष्ट आउनुहुनेछ र यसरी उद्धार र मुक्ति दिनुहुनेछ भनेर मुक्तिको कुरा चाहिँ लेवीको पुस्तकमा पहिला नै देखाएको थियो।
예수님이 오셔서 온전한 구속의 사역을 이루십니다.
जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, सबै व्यवस्थादेखि लिएर सबै कुरो उहाँद्वारा पुरा हुनुभयो।
그 전에 완전한 그러한 구속의 사역이 안 되지만 그 구속의 방법들을 통하여서 우리의 죄를 사해 주시는 하나님을 볼 수 있어야 됩니다.
हामीले लेवीको पुस्तकमा हेर्ने हो भने त्यो बेलामा ती पाप क्षमा चाहिँ बलिदानहरूद्वारा गर्नु पर्थ्यो, तर त्यो बलिद्वारा चाहिँ नि सबै पाप एकैचोटि क्षमा हुने थिएन। तर त्यहाँनिर पाप क्षमाको निमित्त बलिदानको कुरा हामी देख्दछौँ लेवीको पुस्तकमा।
율법에도 제사법에도 다 하나님이 사람을 사랑하시는 사랑함이 계시다는 사실을 우리가 알아야 됩니다.
व्यवस्थामा, अनि यो विधि विधानमा परमेश्वरले मानिसलाई प्रेम गरेर दिनुभएको यो विधि विधान हो भन्ने कुरा हामी देख्दछौँ।
하나님의 사랑하심을 느끼면서 우리가 레위기를 공부해 나가도록 하겠습니다.
परमेश्वरले मानव जातिलाई प्रेम गर्नु भएर नै यो लेवीको पुस्तक दिनुभएको रहेछ, व्यवस्था दिनुभएको रहेछ भनेर हामी हेर्नेछौँ।
이 레위기는 거룩하신 하나님께서
लेवीको पुस्तक पवित्र परमेश्वरद्वारा
거룩치 못한 당신의 백성들로 하여금
अपवित्र एकदम पाप रहेका मानिसहरूलाई
하나님께 나와서 더불어 교제할 수 있는 방법을 제시해주고 있는 책입니다.
पापमा रहेका मानिसहरूलाई परमेश्वरको नजिकतामा आएर पवित्र हुने एउटा विधि विधान होइन दिएको पुस्तक चाहिँ लेवीको पुस्तक हो।
하나님과 우리 하나님의 백성들을 분리시키는 것이 있습니다.
अनि हामीले यहाँ चाहिँ परमेश्वरले चाहिँ नि आफ्ना होइन मानिसहरूलाई कसरी शुद्ध बनाउने त त्यो कुरा हामी यहाँ पाउँदछौँ।
그건 바로 죄입니다.
अब मानिस र परमेश्वरको बिचमा फरक होइन भिन्न के अरे बाधा ल्याउने कुरा चाहिँ के हो त? पाप हो।
그래서 우리 백성들의 불결함과 부정함을 제거함으로써
त्यसै कारणले मानव जाति पापी भएको कारण
인간과 하나님과의 단절되었던 관계를 회복시키기 위한
मानिस र परमेश्वरको बीचको सम्बन्धलाई चाहिँ नि स्थापित गर्नको निमित्त
율법과 규례들을 상세히 기술한 것이 바로 레위기입니다.
अनि लेवीको पुस्तकमा व्यवस्था र सिद्धान्तका कुराहरू, विधि विधानका कुराहरू पाउँदछौँ।
이런 이유 때문에 하나님께서는 당신의 백성들이
त्यसै कारणले परमेश्वरले आफ्ना मानिसलाई
성결을 위해서 종교, 사회, 도덕, 시민, 경제 등의
जस्तो परमेश्वरको नजिकतामा आएर होइन बलिद्वारा होइन विधि विधानहरूद्वारा कसरी पवित्र हुने त?
각종 규례들을 세밀하게 규정해 주셨습니다.
त्यसकारण लेवीको पुस्तक चाहिँ एकदम विधि विधानका कुराहरू मात्रै पाउँदछौँ, जसद्वारा मानिसलाई चाहिँ पवित्र बनाउन।
레위기가 총 27장까지 되어 있습니다.
हामीले लेवीको पुस्तकलाई हेर्ने हो भने 27 अध्याय छ।
크게 두 단락으로 나눌 수 있습니다.
हामीले लेवीको पुस्तकलाई दुई भागमा विभाजन गर्न सकिन्छ।
첫 번째 단락은 1장에서부터 17장까지입니다.
पहिलो भाग चाहिँ लेवीको पुस्तक 1 अध्यायदेखि 17 अध्याय हो।
1장에서부터 17장까지는 하나님께 나아가는 길을 제시하고 있습니다.
1 अध्यायदेखि 17 अध्यायसम्म चाहिँ परमेश्वरको नजिकतामा कसरी जाने त भन्ने कुरा हामी पाउँदछौँ।
그리고 18장에서 27장까지를 분리할 수 있습니다.
अनि अर्को खण्ड चाहिँ 18 अध्यायदेखि 27 अध्याय।
여기서는 하나님과 교제하며 나아가는 길을 말씀해주고 있습니다.
अनि यसमा परमेश्वरको नजिकतामा कसरी जाने भन्ने भयो, अनि कसरी जाने र गएपछि कसरी जिउने त भन्ने कुरा हामी पाउँदछौँ।
먼저 1장에서부터 17장까지 하나님께 나아가는 길에 대해서 말씀드리겠습니다.
अनि पहिलो चाहिँ हामी 1 अध्यायदेखि 17 अध्यायसम्म परमेश्वरको नजिकतामा कसरी जाने त्यो कुरालाई हामी हेर्नेछौँ।
선민 이스라엘 백성들의 그 삶의 중심에는
इजरायली जातिहरूको जीवन जियाई
하나님의 임재 처소인 성막이 있었습니다.
अनि उनीहरूको सामु चाहिँ नि भेट, परमेश्वरको उपस्थिति भेट हुने पाल थियो।
그래서 이 성막에서 드려지는 제사들이 있습니다.
अनि यो भेट हुने पालमा कसरी बलि चढाउने त्यो विधि विधानहरू दिनुभएको थियो।
그래서 1장부터 7장까지는 그 규정된 제물에 대해서 말씀하고 있습니다.
अनि हामी 1 अध्यायदेखि 7 अध्यायसम्म त्यो बलि कसरी चढाउने त भनेर बताएको हामी पाउँदछौँ।
그리고 8장부터 10장까지는 제사장을 통해서 하나님께 나아갈 수 있음을 말씀하고 있습니다.
अनि 8 अध्यायदेखि 10 अध्यायसम्म हेर्ने हो भने चाहिँ प्रधान पुजारीद्वारा चाहिँ हामी बलिदानहरू चढाउन सकिन्छ भनेर बताएको छ।
우리가 지금 현 하나님 앞에 나갈 때에 예수 그리스도 이름으로 나아가는 것과 같습니다.
अब त्यो बेलामा चाहिँ नि यसरी प्रधान पुजारीद्वारा भएर परमेश्वरको नजिकतामा जान्थ्यो भने आजको दिनमा चाहिँ नि फरक त अलिकति, आजको दिन येशू ख्रीष्टद्वारा भएर हामी परमेश्वरको नजिकतामा जाँदछौँ।
그리고 11장부터 15장까지는 백성들에게 성결을 요구하고 계십니다.
अनि 11 अध्यायदेखि हामी उता हेर्ने हो भने चाहिँ ती इजरायली जातिहरूले दिएका विभिन्न विधि विधानका कुराहरू छ।
그리고 16장에는 특별하게 대속일을 제정하고 계심을 볼 수 있습니다.
अनि 16 अध्यायमा गएर हामी हेर्ने हो भने लेवीको पुस्तकमा चाहिँ त्यहाँ चाहिँ प्रायश्चितको विधि विधान हामी पाउँदछौँ।
그래서 어떠한 허물과 죄라 할지라도
जस्तो सुकै होइन पापहरू भए तापनि
인간과 하나님과의 그 교제를 방해하지 못하도록
परमेश्वर र मानिसको बीचको सम्बन्ध स्थापित गर्न
안전장치를 마련해 주셨습니다.
अनि यहाँनिर प्रायश्चितको विधि विधान दिनुभएको छ।
그리고 하나님과의 관계를 더욱 돈독히 하는 제사 제도를 마련해 주셨습니다.
अनि परमेश्वर र मानिस बीचको सम्बन्ध स्थापित गर्नको निमित्त दिएको यो विधि विधान हो।
이것이 바로 17장의 내용입니다.
अनि हामी 17 अध्यायमा हेर्नु चाहिँ बलिदानको विधि हामी यहाँ पाउँदछौँ।
두 번째 큰 단락으로 18장에서 27장까지의 내용은 하나님과 교제하는 길입니다.
18 अध्यायदेखि 27 अध्यायसम्म चाहिँ नि परमेश्वरमा कसरी जिउने त भन्ने कुरा हामी पाउँदछौँ।
백성으로부터 제사장에 이르기까지 선민 이스라엘에게 요구하시는 것이 있습니다.
यहाँनिर चाहिँ नि ती इजरायली जातिहरू जो परमेश्वरको जन अनि पुजारीद्वारा
하나님께서는 생명보다 더 귀할 정도로 성결을 요구하십니다.
अनि परमेश्वरले चाहनुहुन्छ कि इजरायली जातिहरू चाहिँ नि एकदम पवित्र जाति भएर जिएको।
왜냐하면 성결치 못한 자는 하나님 앞에 절대로 나갈 수 없기 때문입니다.
किनभने परमेश्वरको सामु जानको निमित्त पापी भएर जान पाउँदैनन्, पाप रहित भएर जान पर्दथ्यो।
우리가 죄를 가지고는 하나님 앞에 나갈 수가 없습니다.
हामी पापी भएर पाप बोकेर परमेश्वरको सामु हामी जान पाउँदैनौँ।
죄인인 우리가 하나님 앞에 나아가게 되면 우리는 다 죽을 수밖에 없기 때문입니다.
किनभने हामी यत्तिकै परमेश्वरको सामु गयो भने त्यो बेलामा अथवा अहिले पनि परमेश्वरको सामु हामी जान सक्दैनौँ, तर पाप रहित भएर मात्रै जान पाउँदछौँ।
그런 의미에서 이스라엘 백성들에게 성결법을 제시하고 계시는 것입니다.
त्यसै कारणले परमेश्वरले इजरायली जातिहरूलाई यो होइन कसरी जिउने भनेर विधि विधानहरू दिनुभयो।
이것이 바로 18장부터 25장까지 내용입니다.
हामीले 18 अध्यायदेखि 25 अध्यायसम्म चाहिँ यो विधि विधानका कुराहरू पाउँदछौँ।
그리고 26장에는 율법에 대한 순종과 불순종에 대한 여부에 따라서 주어지는 것을 말씀하고 있습니다.
26 अध्यायमा चाहिँ नि लेवी 26 अध्यायमा चाहिँ नि आज्ञा पालन अथवा अनाज्ञाकारिता।
율법을 순종하면 축복하고 불순종하면 저주가 내려집니다.
यदि व्यवस्थामा आज्ञा पालन गर्यो भने आशिष पाउनेछ, व्यवस्था आज्ञा भङ्ग गर्यो भने, अनाज्ञाकारितामा जियो भने चाहिँ श्राप पाउनेछ भनेर भन्दछन्।
그리고 마지막으로 27장에는 서원제도와 11조 규례를 제시하고 있습니다.
अनि अन्तिम 27 अध्यायमा चाहिँ नि केही भाकलका कुराहरू साथै दशांशको विधि विधान पनि दिनुभयो।
이 제도는 하나님과의 관계를 더욱더 두텁게 할 수 있는 제도입니다.
यो विधि विधान किन दिनुभयो भने परमेश्वरको नजिकतामा जाँदै गर्दा कसरी जिउने हो त भनेर नै हो।
자, 그러면 이제 각 장의 내용을 정리해 보도록 하겠습니다.
अब हामी यो हरेक अध्यायलाई सरसर्ती हेर्दै जानेछौँ।
1장은 번제에 관한 규례 및 그 제물에 대해서 말씀하고 있습니다.
एक अध्यायमा हेर्ने हो भने हामी होम बलि पाउँदछौँ।
번제라는 것은 바로 희생제물의 가죽을 제외한 모든 부분을 불에 태우는 제사입니다.
यो होम बलि भनेको चाहिँ के हो भने जति पनि गाई गोरु अथवा भेडा बाख्रा सबै जलाएर चढाउने बलि हो।
이 번제는 저번 시간에 자원제라 이렇게 배웠습니다.
हामीले यो गएको दिनमा हामी अध्ययन गर्दैछौँ यो होम बलिको बारेमा। यो चाहिँ एउटा स्वतन्त्र रूपमा चढाउने बलि हो।
자원제가 세 가지가 있고 의무제가 두 가지가 있습니다.
स्वतन्त्र रूपमा चढाउने बलि तीनवटा र अनिवार्य रूपमा चढाउनु पर्ने बलि चाहिँ दुईवटा।
자원제는 번제, 소제, 화목제가 있습니다.
एकदम स्वतन्त्र रूपमा चढाउनु पर्ने बलि चाहिँ होम बलि, अनि त्यसपछि गएर अन्न बलि र त्यसपछि गएर मेल बलि हो।
또 의무제에는 속죄제와 속건제가 있습니다.
अनि त्यसपछि अनिवार्य रूपमा चढाउनु पर्ने बलि पनि अस्तिको हप्ता हामी हेर्दै थियौँ, त्यो चाहिँ दोष बलि अनि त्यसपछि गएर पाप बलि।
이 다섯 가지 제사를 5대 제사라고 말합니다.
हामीले बाइबलमा पाँचवटा बलिहरू अध्ययन गर्नुपर्छ। पाँचवटा बलि, होम बलि, अनि त्यसपछि गएर अन्न बलि, अनि त्यसपछि गएर पाप बलि, मेल बलि र दोष बलि। यसरी हामी अध्ययन गर्दछौँ।
번제, 소제, 화목제, 속건제, 속죄제 이 다섯 가지를 5대 제사라고 말합니다.
पाँचवटा बलि यहाँले यसो याद गर्नुहोस् है त। होम बलि, अनि त्यसपछि गएर अन्न बलि, अनि त्यसपछि गएर मेल बलि, अनि पाप बलि, दोष बलि।
그 제사 중에 번제는 가장 기본적이고 중심이 되는 제사입니다.
त्यो बेलाको समयमा, अहिले त यस्तो गरिँदैन नि त, तर त्यो बेलाको समयमा यो पाँचवटा बलिहरूद्वारा भएर परमेश्वरको नजिकतामा जानु पर्दथ्यो।
1절, 2절에 보면 제물은 생축, 살아있는 것으로 제물을 삼으라고 하나님께서 지시하십니다.
हामीले एक अध्यायमा हेर्ने हो भने यहाँनिर एक अध्यायको 1 यहाँ 2 पदमा हेर्ने हो भने साँच्चै नै त्यो बलिदान कसरी चढाउनु त यहाँ लेखेको हामी पाउँदछौँ।
이 번제는 형편에 따라 그 제물을 드렸습니다.
बलिदान चढाउँदै गर्दाखेरि सबैले एउटै होइन, फरक फरक थिए।
그래서 소도 드리고 양도 드리고 새도 드렸습니다.
यहाँनिर हेर्ने भने होइन, गाई गोरुहरू चढाउँदथ्यो त्यो बेलामा, भेडा बाख्राहरू, त्यति मात्रै होइन, ढुकुर परिवारहरू पनि बलि चढाउन पाउँदथे।
3절에서 9절까지는 소를 제사로 제물로 드릴 때의 제사법입니다.
यहाँनिर 3 पददेखि हामी 9 पदसम्म हेर्ने हो भने यहाँनिर होइन बलिदान चढाएको छ।
10절에서 13절은 양이나 염소일 경우의 제사법입니다.
यहाँ अगाडि चाहिँ हामीले गाई गोरु चढाएको छ भने हामी 10 पददेखि हामी तलतिर हेऱ्यौँ भने भेडा बाख्राहरू चढाएको हामी पाउँदछौँ।
14절에서 17절까지는 제물이 새일 경우의 제사법을 말씀하고 있습니다.
त्यसै गरी 14 पददेखि हामी तल 17 पदसम्म हेर्ने हो भने यहाँनिर चाहिँ नि चराचुरुङ्गी अथवा परेवा ढुकुरहरू बलि चढाएका हामी पाउँदछौँ।
2장은 소제에 관한 규례 및 그 제물에 대해서 말씀하고 있습니다.
अब 2 अध्यायमा जाउँ। 2 अध्यायमा चाहिँ अन्न बलिको बारेमा बताएको छ।
이 소제는 5대 제사 중에 유일하게 식물로 예물을 삼아 드리는 제사입니다.
2 अध्यायमा अन्न बलि, अनि यो चाहिँ विशेष गरी उत्पादन भएका अन्नहरूद्वारा चढाइने बलि।
그래서 주로 다른 제사와 더불어 제사를 드렸습니다.
यहाँनिर यो पशुपन्छी भन्दा अलिक फरक हामी देख्दछौँ अन्न बलि।
이 소제는 하나님께 충성을 다짐하고 또 베풀어 주신 은혜에 감사하는 마음으로 언제든지 자발적으로 드렸습니다.
यो अन्न बलि चाहिँ नि एकदम जसरी उत्पादन भएका ती अन्नहरू परमेश्वरले दिनुभएको भनेर धन्यवादीका साथ यो चढाउनु पर्दथ्यो।
우리가 감사하는 마음으로 언제든지 하나님 앞에 예물을 드리고 예물을 드린 것처럼 이렇게 언제든지 자발적으로 드릴 수 있는 제사가 소제였습니다.
जहिले पनि जब उत्पादन भएका ती अन्नहरूद्वारा परमेश्वरलाई धन्यवाद दिएर चढाइने बलि अन्न बलि।
1절에서 3절까지는 고운 가루로 제사를 드릴 경우에 대해서 말씀하고 있습니다.
हामीले यहाँनिर 2 पददेखि तलतिर हेर्दै जाँदै हो भने त्यहाँनिर पिठो लिने र त्यो पिठोलाई मसिनो बनाएर पिस्ने र परमेश्वरलाई चढाउने जलाएर।
4절부터 10절까지는 고운 가루를 요리해서 드릴 경우를 말씀하고 있습니다.
यहाँ 4 पददेखि हामी तलतिर हेर्ने हो भने होइन, एकदम धुलो बनाएर तेलमा मुछेर अखमरी पिठो राखेर चढाइने।
그리고 11절부터 13절까지는 소제를 드릴 때 주의할 세 가지 규례에 대해서 말씀하고 있습니다.
यहाँ 11 अध्यायदेखि हामी तल हेर्ने हो भने जसरी यो अन्न बलि चढाउँदै गर्दाखेरि केही यहाँनिर विधि विधान दिएको हामी पाउँदछौँ।
14절에서 16절까지는 첫 이삭으로 드릴 경우를 말씀하고 있습니다.
14 पददेखि तल 16सम्म हेर्ने हो भने चाहिँ अगौटे फल पनि चढाउनु भन्ने कुरा हामी पाउँदछौँ।
3장을 살펴보겠습니다.
अब 3 अध्यायमा जाउँ।
3장은 화목제에 관한 규례 및 그 제물에 대해서 말씀하고 있습니다.
3 अध्याय मेल बलिको बारेमा छ।
이 화목제는 바로 5대 제사 중에 하나입니다.
यो मेल बलि चाहिँ नि 5वटा बलि मध्येमा एउटा हो।
하나님과 인간과의 사이의 화해와
परमेश्वर अनि मानिसहरूको बिचमा मेलमिलाप भई मिलाप भई बस्नको निमित्त
성도 상호 간의 교제를 상징하는 제사입니다.
अनि मानिस मानिसहरूको बिचमा पनि मिलापको निमित्त चढाइने बलि।
이 제사도 제물은 생축으로 드렸습니다.
यो बलि पनि यहाँनिर हामीले हेर्ने हो भने जनावरहरू चढाएर दिने बलि।
제사의 성격에 따라서 감사제, 서원제, 자원제로 구분할 수 있습니다.
अनि यो बलिदान चढाउँदै गर्दाखेरि त्यहाँनिर होइन आफ्नो औकात अनुसार स्वतन्त्र रूपमा र अलिकति हुने खालले चाहिँ त्यही अनुसारले बलिदान चढाउनु पर्दथ्यो।
이 화목제도 주로 개인적으로 드려졌습니다.
यो मेल बलि पनि हरेकले व्यक्तिगत रूपमा चढाउनु पर्दथ्यो।
그러나 오순절 같은 절기나 국가적 경사가 있을 때는 집단적으로 드려지기도 했습니다.
विशेष गरी होइन, विभिन्न चाडपर्वहरू मनाउँदै गर्दाखेरि पनि यो बलिदानहरू चढाउनु पर्दथ्यो।
1절에서 5절까지는 소를 희생제물로 바칠 경우를 말씀하고 있습니다.
हामी यहाँ 3 अध्यायको 1 पददेखि 5 पदसम्म हेर्ने भने चाहिँ त्यो बेलाको समयमा पनि साँडे होइन अथवा गाईहरू बलिदान चढाउँदथ्यो।
6절부터 11절까지는 양을 희생제물로 바칠 경우를 말씀하고 있습니다.
अनि 6 पददेखि तल 11 पदसम्म हेर्ने हो भने चाहिँ नि थुमाको बलि चढाउनु पर्दछन् भनेर भनेको छ।
그리고 12절부터 17절까지는 염소를 희생제물로 바칠 경우를 말씀하고 있습니다.
12 अध्यायदेखि 17 अध्यायसम्म चाहिँ नि बाख्राको बलि चढाउनु पर्दथ्यो।
여기에서도 제물이 형편에 따라서 드려진 것을 볼 수가 있습니다.
यहाँ पनि हामीले यो बलिदान चढाउँदाखेरि फरक फरक छ, अगाडि साँडे गाई होइन, तल थुमा अनि बाख्रा।
제물의 많고 적음이 중요한 것이 아니라
त्यो बेलामा यसरी बलि चढाउँदाखेरि धेरै अथवा थोरै त्यो महत्त्वपूर्ण थिएन।
제물을 드리는 마음이 더 중요한 것을 볼 수 있습니다.
त्यो बेला पनि यसरी मेल बलि चढाउँदै गर्दा चाहिँ ठुलो सानो ठुलो कुरा होइन, तर त्यो मानिसको हृदय चाहिँ मुख्य कुरा हो।
자기가 드릴 수 있는 형편대로 드릴 수 있는 만큼 드릴 수 있기 때문입니다.
जसले आफूसँग भएकाबाट असल निस्कोट जति पनि चढाउन पाउँदथ्यो।
4장은 속죄제에 관한 규례 및 그 제물입니다.
4 अध्याय चाहिँ नि पाप बलि।
속죄제와 속건제는 의무제라 이렇게 말씀을 드렸습니다.
हामीले पाप बलि अनि यहाँनिर अलिक पछाडि भने दोष बलि चाहिँ नि त्यो बेलामा चढाउनै पर्दथ्यो।
죄를 대속하기 위해서는 반드시 이 제사를 드려야 된다는 사실입니다.
होइन, मानिसहरूले पाप गरिरहन्थे, त्यसको लागि यो बलि पाप बलि होइन चढाउनै पर्दथ्यो।
본장 4장 1절부터 5장 13절까지는 속죄제 규례에 대해서 언급하고 있습니다.
हामीले 4 अध्यायदेखि 5 अध्यायसम्म नै हेर्ने हो भने 13 पदसम्म चाहिँ नि पाप बलिको निम्ति बताएको छ।
이 속죄제는 이스라엘 백성 중에 범죄한 자는
यो पाप बलि चाहिँ विशेष गरी इजरायली जातिहरूले
반드시 드려야 하는 의무 제도입니다.
यो अनिवार्य चढाउनु पर्दथ्यो।
이때에 그 네 가지 등급으로 그 규례가 주어졌습니다.
अनि यो चाहिँ एउटा सिद्धान्त नै थिए उनीहरूको निम्ति।
제사장, 그리고 온 회중,
पुजारी र सम्पूर्ण मानिसहरू
족장,
र त्यहाँका समुदायहरू
평민 이렇게 네 가지로 등급을 분류했습니다.
अनि सामान्य मानिसहरू यसरी 4 भागमा विभाजन गरेर सबैले यो पाप बलि चढाउनु पर्दथ्यो।
그래서 1장부터 12장까지는 제사장을 위한 속죄제에 대해서 기록되어 있습니다.
त्यसै कारणले यहाँनिर 4 अध्यायको 1 देखि हामी तल 12 सम्म हेर्ने भने पुजारीहरूले चढाउनु पर्ने पाप बलिको बारेमा छ।
13절부터 21절까지는 온 회중을 위한 속죄제가 기록되어 있습니다.
अनि 13 अध्यायदेखि तल हेर्ने भने इजरायलको जम्मै समुदायको निम्ति चढाउने पाप बलि।
22절부터 26절까지는 족장을 위한 속죄제가 기록됐습니다.
अनि 22 पददेखि 26 पदसम्म हेर्ने हो भने हरेक ती कुल नायकहरूको निम्ति चढाउनु पर्ने बलिदान हामी यहाँ पाउँदछौँ।
27절부터 35절까지는 평민을 위한 속죄제가 기록되어 있습니다.
27 अध्यायदेखि हामी तल हेर्ने हो भने इजरायलीका होइन समुदायका मानिसहरूको निम्ति चढाइने पाप बलि।
5장을 살펴보겠습니다.
5 अध्यायमा जाउँ।
5장은 속죄제 및 속건제 규례에 대해서 말씀하고 있습니다.
5 अध्यायमा पनि हामी यो पाप बलिको सिद्धान्तको बारेमा हामी यहाँ पाउँदछौँ।
5대 제사 중에 하나인 속죄제와 속건제에 대해서 전반부와 후반부 두 단락으로 나누어져서 말씀하고 있습니다.
हामीले पाप बलि अनि साथसाथै 5 अध्यायमा हामी दोष बलि पाउँदछौँ र यसको बारेमा यसरी विधि विधान छ।
4장부터 말씀하고 있는 그 속죄제에 대해서 5장 13절까지 그 규례가 제시되고 있습니다.
हामीले 4 अध्यायदेखि 5 अध्यायको 13 पदसम्म चाहिँ नि पाप बलिको निम्ति बताएको छ।
그리고 5장 14절부터 6장 7절까지는 속건제에 대해서 언급하고 있습니다.
अनि 5 अध्यायको 14 पददेखि 6 अध्यायको 7 पदसम्म चाहिँ नि दोष बलिको बारेमा छ।
자, 이 속죄제는 하나님께 대한 범한 죄를 속함받기 위해서 드리는 제사이고,
यो पाप बलि चाहिँ नि परमेश्वरको सामु किन मानिसले विभिन्न पापहरू गरिरहन्छ नि त, त्यो पापको निम्ति चढाउनु पर्ने बलिदान।
속건제는 인간이나 성물에 대한 범한 죄를 속함받기 위해 드려지는 제사입니다.
अनि यो दोष बलि चाहिँ नि मानिस मानिसको बिचमा विभिन्न दोषहरू हुन्छ नि होइन, यसले त्यो गर्यो, यसले यस्तो गर्यो, त्योबाट छुटकारा पाउनको निम्ति चढाइने बलि।
여기서 속죄제와 속건제가 구분되어서 말씀되어지고 있는데,
पाप बलि अनि दोष बलिको फरक हामी हेर्ने हो भने
속건제의 특징은 속건제에 해당하는 범죄의 경우
विशेष गरी यो दोष बलि चाहिँ
그 손해액의 5분의 1을 벌과금으로 가산해서 드려야 했습니다.
जस्तै यो दोष बलि चाहिँ नि एउटा यो यस्तो पवित्र कुरा हो कि कसैले केही बिगार्यो भने त्यसको निम्ति चाहिँ नि बिगार्ने 5 भाग चाहिँ नि उसले तिर्नु पर्दथ्यो।
그래서 사람과 사람 사이에 그 죄에 대해서 드려지는 제사이기 때문에 배상의 성격이 강하게 나타나는 제사라고 볼 수 있습니다.
यो दोष बलि चाहिँ नि परमेश्वर र मानिसको बिचको होइन कि त मानिस मानिस बिचमा हुँदाखेरिमा दोष हुँदाखेरिमा चढाउने बलि हो। त्यस कारणले अलिक अरूभन्दा अलिक कडा नै हामी यहाँ पाउँदछौँ।
속죄제와 속건제가 실질적으로 죄를 대속하기 위한 그러한 제사이기 때문에 후대에는 속죄제와 속건제가 구별 없이 동시에 드려지기도 했습니다.
यो पाप बलि र दोष बलिलाई हामी हेर्ने भने पाप बलि मानिसले त्यो बेलामा, अहिले पनि त्यो बेलामा विभिन्न पापहरू गर्थ्यो, पापबाट छुटकारा पाउने त चढाउनु पर्ने बलि। अनि यो दोष बलि चाहिँ नि मानिसको मानिसको बिचमा विभिन्न दोषहरू भइरहन्छ के, यसले मेरो यो बिगार्यो, त्यसले त्यो बिगार्यो, त्यो दोषबाट छुटकारा पाउनको निम्ति चढाइने बलि।
1절에서 6절까지는 속죄제를 드려야 할 여러 가지 허물에 대해서 말씀하고 있습니다.
हामीले विशेष गरी यहाँनिर होइन 4 अध्याय अनि 5 अध्यायमा चाहिँ यो पाप बलि र दोष बलिका विभिन्न विधि विधानको बारेमा हामी पाउँदछौँ।
7절에서부터 10절까지는 가난한 자를 위한 속죄제를 말씀하고 있습니다.
अनि हामी विशेष गरी यहाँनिर 7 पददेखि हामी तल हेर्ने हो भने चाहिँ नि दीन दुखी गरिबहरूको निम्ति कसरी होइन यो बलि चढाउने त।
11절에서 13절까지는 극빈자를 위한 속죄제를 말씀하고 있습니다.
अनि विशेष गरी हामीले यो दोष बलि चाहिँ नि हेर्ने हो भने यहाँनिर कसरी दोष पर्दा चढाउँछ त।
14절에서 16절까지는 성물을 범한 자의 속건제입니다.
14 पददेखि हामी यहाँनिर 16 पदसम्म हेर्ने भने चाहिँ नि अरूको निम्ति होइन भर्ना गरिदिनु पर्ने के दोष बलि।
그리고 17절부터 19절까지는 여호와의 금령을 범한 자에 대한 속건제입니다.
अनि 5 अध्यायको 17देखि हामी तल 19सम्म हेर्ने हो भने परमप्रभुबाट मनाही गरिएका कुराहरू हामी पाउँदछौँ।
여기서 우리가 살펴볼 것은 가난한 자를 위한 속건제, 극빈자를 위한 속건제를 하나님께서는 말씀하고 있는 것을 볼 수 있습니다.
हामीले यहाँनिर 4 अध्यायमा दीनदुखी अनि गरिबहरूको निम्ति चढाउनु पर्ने बलिदानको बारेमा, पाप बलिको बारेमा पनि बताएको छ।
죄 사함을 받기 위해서는 반드시 이 속죄제를 드려야 했기 때문에 가난한 자도 작은 제물로 하나님 앞에 나아갈 수 있도록 허락하여 주고 계신 것을 볼 수 있습니다.
यो पाप बलि सबैले चढाउनै पर्दथ्यो त्यो बेलाको समयमा, गरिबले पनि। तर गरिबले कसरी चढाउने त भनेर यहाँ गरिबको निम्ति छुट्याएको विधि विधान पनि छ।
자, 6장을 보겠습니다.
अब हामी 6 अध्यायमा जाउँ।
자, 6장은 각 제사에 대한 제사장의 직무에 대해서 말씀하고 있습니다.
6 अध्यायमा चाहिँ नि यो हरेक बलिहरू चढाउनु जाँदै गर्दा कसरी चढाउने त भन्ने यो सिद्धान्तको बारेमा हामी यहाँ पाउँदछौँ।
6장에도 그 속건제, 속죄제에 대해서 다루어주고 있는 부분이 있습니다.
हामीले 6 अध्यायमा हेर्ने हो भने त्यही अघिकै बलिदानका कुराहरू यहाँनिर भनेको फेरि पाउँदछौँ।
그래서 크게 두 단락으로 나눌 수 있는데 1절에서 7절까지는 바로 그 속죄제, 속건제에 대해서 다 말씀하고 있습니다.
यहाँनिर हामीले 6 अध्यायदेखि तल हामी 7सम्म होइन हेर्ने हो भने यहाँनिर ती बलिका विधि विधानहरू पाउँदछौँ, साथै होम बलि।
그리고 8절부터 30절까지는 제사장에 대해서 말씀하고 있습니다.
अनि 8 पददेखि 13 पदसम्म चाहिँ नि पुजारीको बारेमा बताएको छ।
제물의 종류나 특징에 관한 것을 다루고 있고,
यहाँनिर यो हामीले 5वटा बलिको बारेमा हेर्दै गर्दा फरक फरक भेट्दछौँ।
특히 제사를 직접 담당하는 제사장들의 그 규례에 대해서 말씀하고 있습니다.
विशेष गरी त्यो बेलाको समयमा प्रधान पुजारीहरू हुँदथ्यो, उनीहरूले यो बलि कसरी चढाउनु पर्दछन् त भनेर यहाँ बताएको छ।
제사장들이 어떤 격식으로 번제를 드리고 또 희생제물의 고기를 처리하는가 등을 말씀하고 있습니다.
अनि ती प्रधान पुजारीहरूले अनि कसरी त्यो बलिदान चढाउने त भनेर यहाँ बताएको हामी पाउँदछौँ।
자, 7장을 살펴보겠습니다.
7 अध्यायलाई हामी हेरौँ।
여기에는 제사에 있어서 제사장의 몫에 대해서 말씀하고 있습니다.
7 अध्यायमा चाहिँ नि विशेष गरी प्रधान पुजारीको बारेमा बताएको छ।
이 장은 1장에서부터 시작된 그 5대 제사의 종류와 제물의 종류 이런 것들이 최종적으로 마무리되는 장입니다.
अनि यहाँनिर चाहिँ नि हामीले अगाडि हेरेका ती 5वटा बलिहरू छ नि, त्यो बलिहरूलाई चाहिँ नि कसरी सही रूपमा होइन चढाउने त भनेर बताएको छ फेरि।
제사를 드릴 때에 제물 중에 제사장에게 돌아갈 몫이 있습니다.
विशेष गरी यो बलिदान चढाउँदाखेरि चाहिँ नि त्यहाँनिर प्रधान पुजारीको केही हिस्साहरू पनि हुँदथे।
그 몫에 대해서 제시되고 있습니다.
अनि यहाँनिर प्रधान पुजारीले पाउने भागको नियमहरू पनि बताएको छ।
이스라엘 백성들은 12지파로 나누어져 있습니다.
इजरायलीहरूलाई हेर्ने भने उनीहरू 12 कुलमा विभाजन गरिएका थिए।
그리고 레위 지파는 특별하게 하나님 앞에 제사를 드리기 위해서 선별되어져 있습니다.
इजरायलीहरूको 12 कुल मध्येमा लेवी कुल यस्ता कुल हो जसले चाहिँ नि अरू काम होइन, केवल परमेश्वरमा बलिदान चढाउने कामहरू गर्दथे।
그래서 레위 지파는 바로 이 성막에서 제사를 드리고 그 제사장 몫으로 나오는 것을 가지고 그 레위 지파가 살아갈 수 있었습니다.
विशेष गरी इजरायलीहरूको 12 कुल अथवा याकुबका 12 छोराहरूको 12 कुल, 12 कुल मध्येमा पुजारीको जिम्मा पाएका चाहिँ लेवी कुलले मात्रै हुन् र लेवीले नै सबै कुलका पाप क्षमाको निम्ति बलि चढाउने गर्दथे।
그래서 제사를 드릴 때 모든 것을 다 하나님께 드린 것이 아니라 제사장 몫으로 일부분을 떼어서 구분하여서 그렇게 제사장들과 제사장들이 가족이 생활할 수 있도록 그렇게 하나님께서는 하셨습니다.
परमेश्वरले यो लेवीहरूलाई जस्तै त्यहाँनिर बलिदान चढाउन आए, आउँदै गर्दा त्यो बलिदान सबै परमेश्वरलाई होइन, केही हिस्सा चाहिँ नि ती लेवी पुजारीहरूले पनि राख्न पाउँदथे र त्यही खाएर उनीहरूको परिवार चाहिँ बाँच्दथे त्यो बेलामा।
1절에서 10절까지는 속건제, 번제, 소제에 있어서 제사장 몫이 기록되어 있습니다.
हामीले यहाँनिर 1 देखि 10 पदमा, 7 अध्यायको 1 देखि 10 पदमा हेर्ने हो भने पुजारीको हिस्साको बारेमा हामी पाउँदछौँ।
11절부터 21절까지는 화목제에 있어서 공동 식사 규례가 기록되어 있습니다.
11 अध्यायदेखि 21 अध्यायमा चाहिँ नि यहाँनिर हामीले जसरी बलिको एउटा सामान्य नियम को बारेमा बताएको हामी पाउँदछौँ।
22절부터 27절까지는 짐승의 피와 기름의 식용 금지 부분을 말씀하고 있습니다.
22 पददेखि 27 पदसम्म हेर्ने हो भने चाहिँ यहाँ चाहिँ त्यहाँ ल्याएका ती जनावरको रगत र त्यो खान निषेधको बारेमा हामी पाउँदछौँ।
28절부터 36절까지는 화목제에 있어 제사장의 몫을 말씀하고 있습니다.
28 पददेखि 36 पदसम्म चाहिँ नि बलिदान साथसाथै पुजारीको हिस्साको बारेमा फेरि बताएको छ।
37절, 38절은 각종 제사 규례에 대해서 총론적으로 말씀하고 있습니다.
यहाँनिर 7 अध्यायको 37 देखि हामी तल 38सम्म हेर्ने हो भने यहाँनिर केही विधि विधान र नियम र बलिदानका नियमहरू पाउँदछौँ।
8장 보겠습니다.
अब हामी 8 अध्यायमा जाउँ।
제사장 위임식에 대해서 기록되어 있습니다.
हामीले विशेष गरी 8 अध्यायमा हेर्ने हो भने चाहिँ विशेष गरी पुजारीको बारेमा हामी यहाँ पाउँदछौँ।
8장부터 10장까지는 규정된 제사 제도를 직접 주관하는 제사장에 대해서 여러 가지 규례가 말씀되고 있습니다.
8 अध्यायको हामी यो खण्डमा हेर्ने भने अथवा 8 अध्यायदेखि 10 अध्यायसम्म चाहिँ विशेष गरी विभिन्न विधि विधान अनि व्यवस्थाको बारेमा, प्रणालीको बारेमा पाउँदछौँ बलिदानको।
특히 본장은 아론과 그 아들들이
विशेष गरी हारुन र उनका छोराहरूलाई
하나님과 선민 이스라엘 백성들의 중재자로서의 공식 인정을 받는
परमेश्वर अनि त्यसपछि इजरायलीका ती मानिसहरूको बीचमा मध्यस्थकर्ताको रूपमा
제사장 위임식에 관한 부분이 기록되어 있습니다.
अनि प्रधान पुजारी पुजारीहरूको मान्यता दिएका कुराहरू हामी पाउँदछौँ।
자, 9장 보겠습니다.
अब हामी 9 अध्यायलाई हेरौँ।
9장은 제사장 취임식에 대해서 말씀하고 있습니다.
हामीले 9 अध्याय पनि यो 9 अध्यायमा चाहिँ पुजारीहरूको अभिषेकका कुरा हामी यहाँ पाउँदछौँ।
9장은 제사장의 위임식에 관해서 기록되어 있는 그 전장 8장에 이어서
9 अध्यायमा हामीले पुजारी त्यो बेलाको समयमा पुजारीहरूको पहिलोचोटि अभिषेक गरेका हामी पाउँदछौँ। यो अभिषेक गर्दै गर्दा विशेष गरी 8 अध्याय अनुसार
7일 동안 제사장의 위임이 끝나고 나서 이제 하나님 앞에 그 아론과 아들들이 제사를 드리는 그런 내용이 기록되어 있습니다.
जसरी हामीले यो 8 अध्यायमा पुजारीहरूको चाहिँ नि अर्पण गरे, यो सेवा चाहिँ त्यो बेलाको समयमा 7 दिनसम्म गरिए है। उनीहरू अहिले उजाड स्थानमै छ नि त, सिनै पर्वतमा गरे। त्यसपछि चाहिँ अभिषेक गरेको हामी पाउँदछौँ।
아론과 그 아들들이 제사장 자격으로서 이스라엘 모든 백성을 위해서 첫 제사를 드리는 구체적으로 그 내용이 언급되고 있습니다.
9 अध्यायमा विशेष गरी हारुन अनि उसका छोराहरू अभिषेक गरेका र ती सम्पूर्ण इजरायलीहरूको निम्ति होइन ती विभिन्न बलिहरू चढाउनको निमित्त नियुक्त गरेर अभिषेक गरेको हामी पाउँदछौँ।
이 첫 제사에서 아론은 자신을 위해서 먼저 제사를 드립니다.
यो 9 अध्याय छ नि, यो चाहिँ इजरायलीहरू जब प्रस्थान भएर आइसकेपछि पहिलोचोटि उनीहरूले गरेको पहिलोचोटि।
그리고 이스라엘 온 회중의 정결을 위해서 하나님 앞에 제사를 드립니다.
सबैभन्दा पहिला यो 9 अध्यायमा हारुन आफ्ना छोराहरूको निम्ति पहिला प्रायश्चितको बलिदान चढाएको छ अनि त्यसपछि सबै इजरायलीहरूको निम्ति बलि चढाएको छ।
이때 속죄제, 번제, 소제 및 화목제를 드렸습니다.
अनि यो समयमा विशेष गरी होइन पाप बलि, होम बलि, अन्न बलि, यी सबै बलिहरू चढाए।
이때에 하늘로부터 불이 내려와서 번제단의 그 제물을 사름으로써 아론이 드린 첫 제사를 기쁘게 열납하신 것을 볼 수 있습니다.
यो 9 अध्याय चाहिँ यहाँहरूले यो चाहिँ बुझ्नुपर्छ कि पहिलोचोटि इजरायलले चढाएको बलिदान हो। जब यो 9मै हामीलाई तल हेर्ने हो भने चाहिँ 22 पद तल स्वर्गबाट होइन माथिबाट परमेश्वरले चाहिँ नि आगो वर्षाउनु भएको छ र उनीहरूको त्यो बलि चढाउने ठाउँमा पुरा आगो लागि भएको छ।
이렇게 불로 직접 하늘에서부터 불이 내려와서 불사름으로써 이스라엘 온 회중을 죄와 부정으로부터
यसरी जब उनीहरूले बलिदान चढाउनको रेडी गरे त्यो उजाड स्थानमा, त्यसपछि स्वर्गबाट होइन परमेश्वरले आगो वर्षाउनु भयो र अनि त्यहाँनिर पाप बलि, होम बलि, मेल बलि सबै बलिहरू उनीहरूले चढाए।
하나님께서 정결케 해주셨다는 사실을 확정적으로 보여주고 계신 것을 볼 수가 있습니다.
यहाँनिर साँच्चै नै यो सबै परमेश्वरले नै गर्नुभएको हो भन्ने कुरा हामी यहाँ देख्दछौँ।
10장을 보겠습니다.
9 अध्याय पछि हामी 10 अध्यायमा जाउँ।
10장은 제사장 나답과 아비후의 죽음에 대해서 기록하고 있습니다.
यहाँनिर 10 अध्यायमा चाहिँ नि पुजारी हारुनका छोरा नादाब र अबिहु मरेको हामी पाउँदछौँ।
아론의 두 아들 나답과 아비후가 저녁 제사를 섬기는 도중에 죽음을 당하는 내용이 기록되어 있습니다.
यहाँनिर यो 10 अध्यायमा हारुनका छोरा नादाब र अबिहु चाहिँ जब उनीहरूले होइन आज्ञा नै नगरेको बलि चढाउँदै गर्दाखेरि तत्कालै मरेको हामी यहाँ पाउँदछौँ।
하나님께서 명하지 않는 불을 담아다 분향을 하다가 죽임을 당한 형벌의 사건이 언급되어 있습니다.
हामीले 10 अध्यायको 1 पदमा हेर्नेपछि उनीहरूले चाहिँ के गरेको छ भने परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेको छ, जसले गर्दाखेरि उनीहरू तत्कालै मर्नु परेको छ।
그리고 이것이 계기가 되어서 제사장들의 음주에 관한 교훈,
वास्तवमा यो के हो भने हामीले अगाडिको अध्यायमा हेर्ने हो भने जब त्यहाँ परमेश्वरको महिमा भएको छ, उनीहरू चाहिँ यहाँनिर देखाउनु खोज्दाखेरि उनीहरू मरे।
그리고 제사장들의 몫으로 돌릴 소제와 화목제에 대한 규정,
विशेष गरी पुजारी, प्रधान पुजारीले चाहिँ नि जुन होइन होम बलि, मेल बलि, ती दोष बलि, पाप बलिहरू चढाउन पर्दथ्यो।
그리고 제사장 엘르아살과 이다말의 범과에 대한 모세의 경책 등이 기록되어 있습니다.
अनि साथै हामीले यहाँनिर मोशा अनि त्यसपछि गएर हारुन प्रधान पुजारीले जे गरे त्यो कुरा उनीहरूले नक्कल गरे, उनीहरू यहाँनिर मरे। त्यसपछि
우리가 하나님 앞에 나아갈 때에
हामीहरू पनि परमेश्वरको सामु जाँदै गर्दा
우리의 생각대로 우리가 옳다 생각하는 대로 하나님 앞에 나아가게 되면
हाम्रो इच्छा अनुसार जब हामी चल्छौँ भने
하나님을 기쁘시게 할 수 없습니다.
हाम्रो इच्छा अनुसार चल्दै गर्दा जसमा परमेश्वर खुसी हुनुहुन्न।
하나님이 기뻐하신 방법으로 우리가 하나님 앞에 나아갈 때에
जब हामी परमेश्वरले मनपर्ने तरिकाले हामी यदि हिँड्छौँ र जान्छौँ भने
하나님께서 기뻐 받으시는 것입니다.
जब हामी परमेश्वरको इच्छा अनुसार हिँड्छौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुन्छ।
오늘 나답과 아비후의 죽음은
आज हामीले हेर्दै गर्दा नादाब र अबीहूको मृत्यु छ।
하나님께서 명하지 않는 불을 담아서 하나님 앞에 제사를 분향을 드렸기 때문입니다.
यहाँनिर अगाडिको खण्डमा जसरी परमेश्वरको महिमा देखे अनि उनीहरूले यहाँ 10 पदको हामी 1मा हेर्दा चाहिँ परमेश्वरले आज्ञा नै नगर्नु भएको आगो उनीहरूले हाले।
아무 불이나 이것쯤이야 하면서 하나님께서 명하지 않는 불을 가지고 하나님 앞에 분향해서 결국 죽음을 당한 것을 볼 수 있습니다.
परमेश्वरले आज्ञा नै गर्नुभएको थिएन, तर नादाब र अबीहूले गरे, त्यसले गर्दा उनीहरू मर्न परे।
여러분들이 드려지는 예배가 하나님께서 기뻐 받으시는 예배가 되기를 소망합니다.
त्यस कारणले म यो आशा गर्दछु यहाँहरूले पनि परमेश्वरको सामु आराधना गर्नुहुन्छ, त्यो आराधना परमेश्वरको निमित्त असल भएको होस्।
자, 11장 보겠습니다.
11 अध्यायमा जाउँ।
11장은 정결한 짐승과 부정한 짐승에 대해서 말씀하고 있습니다.
11 अध्यायमा चाहिँ नि यस्तो विधि विधान दियो कि शुद्ध र अशुद्ध खानेकुरा अथवा शुद्ध अशुद्ध जनावरको बारेमा।
자, 1장부터 10장까지는 하나님 앞에 나아가는 속죄와 또 하나님과의 교통을 가능케 하는 화목제 등 여러 가지 그 제사의 방법을 언급하고 있습니다.
यहाँनिर हामी 11 अध्यायको 1 देखि 10 सम्म हेर्ने हो भने परमेश्वरको सामु जाँदै गर्दा होइन, हामी मानिस जाँदै गर्दा हामीले कस्ता कस्ता खानेकुरा खानुहुन्छ, के के खानु हुँदैन भनेर यहाँनिर बताएको छ।
그리고 11장부터 16장까지는 하나님과의 친교에 있어서 방해가 되거나
वास्तवमा यहाँनिर होइन 11 देखि उता 16 सम्म हेर्ने हो भने चाहिँ कस्तो के अरे विभिन्न शुद्ध र अशुद्ध खानेकुराको विधि विधान यहाँ पाउँदछौँ।
친교를 저해하는 여러 가지 요소에 대해서 그리고 규례와 그 정결법에 대해서 구체적으로 말씀하고 있습니다.
विशेष गरी यहाँनिर गर्न हुने, गर्न नहुने त्यो बेलाको समयमा यी विभिन्न विधि विधानको बारेमा बताउनु भयो परमेश्वरले।
그 중에서 본장은 특히 정한 동물과 부정한 동물에 대해서 정결법에 대해서 구체적으로 말씀하고 있습니다.
यहाँनिर के कुरा शुद्ध हो, कुन चाहिँ जनावर अशुद्ध हो भनेर हामी बताएका हामी पाउँदछौँ।
짐승의 정부정에 관한 규례가 1절에서 8절까지 기록되어 있습니다.
11 अध्यायको 1 देखि 8 पदमा हेर्ने हो भने शुद्ध र अशुद्ध जनावरहरूको सम्बन्धी नियम विधि विधान हामी पाउँदछौँ।
여기서 보면 짐승은 책임질을 하고 발이 쪽발이 되어 있는 짐승은 정한 짐승으로 구별하는 것을 볼 수 있습니다.
यहाँनिर हामीले यसो हेर्ने भने यो उग्राउने, त्यसपछि गएर खुर चिरिएका यस्ता जनावरको बारेमा हामी पाउँदछौँ।
부정한 동물은 육식 동물과 책임질을 안 하는 초식 동물, 그리고 발굽이 있으나 쪽발이 아닌 동물들입니다.
त्यो बेलाको समयमा विशेष गरी होइन कुन कुन जनावरले उग्राउँछन् त, कसको त्यो खुर चिरिएको छन् त, कुन कुन खानुहुन्छ, कुन कुन खानु हुँदैन, शुद्ध अशुद्ध, यसरी परमेश्वरले मानिसलाई कसरी पवित्र रहने भनेर दिएको त्यो बेलाको विधि विधान।
사반과 토끼는 새김질을 하나 발이 쪽발이 아니어서 부정한 동물입니다.
त्यो बेलामा होइन जस्तै यो गरुडहरू, अनि त्यसपछि गएर यो के अरे सुँगुरहरू, यो विभिन्न जनावरहरू खान हुने नहुने भनेर छुट्याएको।
돼지는 쪽발인데 새김질을 안 하기 때문에 부정한 짐승입니다.
अनि यहाँनिर हामीले यो के भन्छ सुँगुर होइन बङ्गुरहरू, विशेष गरी यो बङ्गुरहरू चाहिँ नि उग्राउँदैनन्, अनि यिनीहरू चाहिँ अशुद्ध खानेकुरा, अशुद्ध हुन् भनेर त्यो बेलामा दिएको विधि विधान।
어류의 정 부정에 관한 규례는 9절에서부터 12절까지 기록하고 있습니다.
विभिन्न हामीले यहाँनिर 9 पददेखि 12 पदसम्म हेर्ने हो भने होइन यो जलका जन्तुहरूको बारेमा बताएको छ, यो शुद्ध, यो अशुद्ध भनेर।
여기서 부정한 어류는 지느러미와 비늘이 없는 것이 부정한 어류입니다.
यहाँनिर होइन समुद्रमा अथवा सागरमा, नदीहरूमा चाहिँ नि पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ भनेको छ।
13절부터 19절까지는 조류의 정부에 관한 규례가 기록되어 있습니다.
अर्को पनि हामीले 13 देखि 19 सम्म हेर्दा यो चराचुरुङ्गी जो शुद्ध अशुद्धको सम्बन्धी नियम पाउँदछौँ, 13 देखि 19।
조류 중에 부정한 것은 육식을 하는 조류들입니다.
अनि यहाँनिर चाहिँ नि यो खानुहुन्छ, यो खानु हुँदैन भन्दै चराचुरुङ्गीहरू होइन, यहाँनिर गरुड, गिद्ध होइन, कालो गिद्ध, यो विभिन्न चरा छ, शुद्ध र अशुद्ध।
20절부터 28절까지는 곤충의 정부에 관한 규례가 기록되어 있습니다.
20 पददेखि हामी तल 28 पदसम्म हेर्ने हो भने विभिन्न यो शुद्ध र अशुद्धकै हो यो पनि, यहाँनिर विभिन्न कुराहरू हामी पाउँदछौँ।
부정한 곤충은 기어다니는 곤충들입니다.
अनि यहाँनिर पखेटा भएका होइन, पखेटा नभएका, त्यो कुद्ने, उफ्रने यो किरा फट्याङ्ग्राको बारेमा हामी यहाँ पाउँदछौँ।
29절부터 47절까지는 땅에 기는 동물들의 정부에 관해서 기록되어 있습니다.
29 देखि 47 सम्म चाहिँ नि हेर्ने हो भने यो भुइँमा घस्रेर हिँड्ने जनावरहरू जुन चाहिँ शुद्ध र अशुद्ध यहाँ हामी पाउँदछौँ, 29 देखि 47।
여기서 부정한 동물은 발바닥으로 기는 동물들입니다.
यहाँनिर घस्रेर हिँड्नेहरू पाउँछ नि हामी थुप्रै, यहाँनिर 29देखि 47सम्म।
자, 12장은 산모의 정결 규례에 대해서 기록하고 있습니다.
अब हामी 12 अध्यायमा जाउँ। यहाँ चाहिँ सुत्केरीको बारेमा हामी पाउँदछौँ।
그리고 13장은 문둥병 진단 규례에 대해서 기록하고 있습니다.
यो त इजरायलीहरू चाहिँ एउटा समूहमा हिँड्नुपर्ने भएको कारणले 12, 13 अध्याय, 13 अध्यायमा चाहिँ यो छाला रोगसँग सम्बन्धित सरुवा रोग।
그리고 14장은 문둥병자의 정결 예식에 대해서 기록하고 있습니다.
यो रोग विभिन्न रोगहरूमध्येमा 14 अध्यायमा आउनुहोस् त, यहाँनिर चाहिँ नि छाला रोग अथवा कुष्ठ रोगको बारेमा हामी यहाँ पाउँदछौँ।
그리고 15장은 유출병 규례와 그 정결법에 대해서 기록하고 있습니다.
अनि अर्को चाहिँ हामी 15 अध्यायमा हेर्ने हो भने चाहिँ यो धातु रोग तथा यो रक्तस्राव सम्बन्धी विभिन्न विधि विधान दिनुभएको छ।
그리고 16장은 대속죄일에 대해서, 대속죄일의 규례에 대해서 기록하고 있습니다.
अनि 16 अध्यायमा चाहिँ प्रायश्चितको बलिदानको बारेमा दिएको विधि विधान।
대속죄일 제도에 관한 세부 규정이 기록되어 있습니다.
हामी यहाँनिर यो प्रायश्चितको दिनको विधि विधानमा चाहिँ नि हामी यसलाई तीन भागमा विभाजन गरेर हेर्न सकिन्छ।
이때는 대제사장이 1년에 단 1회 지성소 출입을 하는데 거기에 대해서 그 내용에 대해서 기록되어 있습니다.
वर्षको एकचोटि त्यो भेट हुने पालमा चाहिँ नि पवित्र स्थानमा प्रधान पुजारी वर्षको एकचोटि जानु पर्दथ्यो।
그리고 이때에 그 두 염소에 관한 내용도 기록되어 있습니다.
अर्को चाहिँ दुईवटा बोकाको बारेमा हामी यहाँ पाउँदछौँ।
한 염소는 하나님 앞에 제사드렸고 한 염소는 아사셀을 위해서 광야로 내보내졌습니다.
16 अध्यायको 8 पदमा हेर्नु भने चाहिँ दुईवटा बोका चिट्ठा हाल्ने, एउटा चाहिँ परमप्रभुको निम्ति बलि चढाउने, अर्को चाहिँ नि छाडा छोडिनको निम्ति।
아사셀을 위해서 보내진 염소에게는 이스라엘 백성들의 모든 죄를 그 머리에 안수하고 광야로 내보내졌습니다.
त्यो बेलामा चाहिँ नि यो बोकामाथि इजरायलीले हात राख्न पर्दथ्यो। हात राखिसकेपछि त्यो छाडा छोडिनको निम्ति त्यो बोकालाई चाहिँ नि यो उजाड स्थानमा छाडा छोड्नु पर्दथ्यो। अनि सब उतै गएर हराइसकेपछि सबैको पाप हरायो।
여기서 우리는 우리의 모든 죄를 지고 가는 어린 양 예수 그리스도를 볼 수 있습니다.
यहाँनिर हामीले 10 पदमा हेर्दै गर्दा सबै इजरायलीहरूको निम्ति यहाँनिर बोका ल्याएको छ। तर अब आज त हामी यो गर्दैनौँ। आज हाम्रो पाप सदाको निम्ति मेटाउनको निमित्त येशू ख्रीष्ट आउनुभयो।
자, 17장은 피에 관한 규례가 기록되어 있습니다.
17 अध्यायमा चाहिँ नि रगतको बारेमा हामी यहाँ पाउँदछौँ।
1장부터 16장까지는 여러 가지 제사법과 정결의식에 대해서 하나님께 나아가는 길이 제시되어 있습니다.
1 अध्यायदेखि 17 अध्यायसम्म चाहिँ नि मानव जाति परमेश्वरको नजिकतामा कसरी जाने त भनेर दिएको विधि विधानको बारेमा हामीले हेऱ्यौँ।
그리고 17장부터 27장까지는 하나님의 백성들이 지켜야 할 여러 가지 행동 규범에 대해서 기록되어 있습니다.
17 अध्यायदेखि अनि हामी 27सम्म हेर्नु चाहिँ परमेश्वरको जाति कसरी जिउने त, होइन, कसरी व्यवहार गरेर जिउने त भनेर हामी पाउँदछौँ।
그래, 거기서 이 17장은 피해 문제에 대해서 여러 가지 규례와 규례들이 제시되고 있습니다.
हामी 17 अध्यायमा हेर्ने हो भने रगत नखानु साथसाथै विभिन्न विधि विधानहरू पाउँदछौँ।
식용으로 삼기 위해서는 짐승을 잡을 경우 우리가 어떻게 해야 되는가를 말씀하고 있습니다.
किनभने त्यो बेला पनि बलिदान चढाउँदै गर्दा होइन जनावर मार्न पर्दथ्यो र त्यसको रगत आउँदथ्यो।
그리고 후반부에는 피를 먹지 못하도록 하고 있습니다.
त्यसै कारणले रगत आउँदथ्यो होइन, मासु त खान मिल्थ्यो तर रगत खानु चाहिँ मनाही थियो।
결국 이 피는 생명을 의미하는 것입니다.
किन नखानु त रगत? किनभने रगतको अर्थ यो त्यहाँ जीवन छ।
그래서 구약의 동물의 피는 인간의 죄를 속하는 것입니다.
यो पुरानो करारमा चाहिँ नि जनावरहरूको रगत चाहिँ हामी मानवहरूको पापको निम्ति प्रायश्चित गरेको हो।
처음 인간의 죄를 대속한 사건은 창세기 3장에 기록되어 있습니다.
मानव जातिलाई कसरी छुटकारा दिने त भनेर परमेश्वरले योजना बनाउनु भएको थियो। त्यो योजना चाहिँ उत्पत्ति 3 अध्यायमा हामी पाउँदछौँ।
아담과 하와가 범죄함으로 부끄러움을 알고 부끄러움을 가리기 위해서 무화과 나무로 부끄러운 부분을 가렸습니다.
हामीले आदम र हाब्बालाई हेर्ने भने जब उनीहरूले पाप गरे, पाप गरेपछि उनीहरू अदनको बगैँचाबाट निकाले। उनीहरू चाहिँ नि होइन लाजले गर्दा लुकी बसेको थियो है त, उनीहरूले लाज छोपेर बसेको थियो।
그러나 무화과 잎이 말라서 그 부끄러움을 가릴 수가 없었습니다.
अब उनीहरूले त्यो होइन पातले मात्रै होइन त्यो लाज छोपेर त बस्न सक्दैन, किनभने पात त केही समयमा त सुकेर जान्छ।
그때 하나님께서 아담과 하와에게 가죽옷을 만들어 입혀주십니다.
अनि हामीले त्यहाँनिर हेर्ने हो भने परमेश्वरले के गर्नुभयो भने आदम र हब्बालाई एउटा जनावर मार्नुभयो र जनावरको छालाले उनीहरूको त्यो लाज ढाकिदिए।
가죽옷을 만들었다는 것은 반드시 어떤 동물이 죽었다는 이야기입니다.
त्यहाँनिर हेर्ने हो भने छाला जनावरलाई मारेर छाला निकालेर उनीहरूको लाज त छोपेको छ, तर उनीहरूको निम्ति त्यहाँ एउटा जनावर मर्नु पर्यो।
죄 지은 아담과 하와를 대신해서 다른 동물이 피 흘려 죽었다는 사실입니다.
पाप गर्ने आदम र हब्बा, तर उनीहरूको पापको निम्ति त्यहाँनिर एउटा जनावर मर्नु पर्यो अथवा रगत बगाउनु पर्यो।
이것이 바로 동물이 사람을 대신하여 대속한 대속의 첫 번째 사건입니다.
हामीले पहिलो घटनालाई हेर्ने हो भने मानवले पाप गर्यो होइन, आदम र हब्बाले, उनीहरूको निम्ति एउटा उनीहरूको लाज छोप्नको निम्ति एउटा जनावर मर्न पर्यो अथवा जनावरले रगत बगाउनु पर्यो।
그래서 동물의 피는 인간의 죄를 속하는 그런 방법이 되고 있습니다.
त्यहीँबाट नै मानिसको पापको निम्ति जनावर मर्नु पर्ने भयो।
그래서 이 동물의 피는 바로 예수 그리스도께서 십자가에서 흘리신 보혈의 피를 예표하고 있습니다.
हामीले यो पुरानो करारमा धेरै जनावरहरू बलि चढाएका हामी पाउँदछौँ, तर हामी नयाँ करारमा बोका थुमा कुनै पनि जनावरहरू बलि चढाउन पाउँदैनौँ। तर किन? येशू ख्रीष्ट हाम्रो पापको निम्ति बलिदान हुनु भइसकेको छ। पुरानो करारमा चाहिँ नि येशू ख्रीष्टको हामीले एउटा छाया मात्रै पाउँदछौँ।
구약에는 인간이 범죄하였을 때에 속죄제와 속건제를 드릴 때 동물을 잡아서 동물의 피를 뿌림으로써 그 죄를 사함받았습니다.
विशेष गरी पुरानो करारमा हामी हेर्ने हो भने होइन होम बलि अथवा पाप बलि यसरी दोष बलि चढाउँदै गर्दाखेरि जनावरहरू मारिनै पर्दथ्यो।
신약에서는 죄 없으신 하나님이신 예수 그리스도께서 죄 있는 우리를 대신하여 십자가에 죽으심으로 단 일회적으로 모든 죄를 사하여 주셨습니다.
यता हामी नयाँ करारमा हेर्ने हो भने हाम्रो पापको निम्ति पाप रहित हुनुभएका परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्ट सधैँको निम्ति एकैपटक बलि हुनुभयो।
그래서 구약의 모든 제사는 바로 예수 그리스도의 십자가의 죽으심을 예표하는 구속의 방법이었습니다.
नयाँ करारमा चाहिँ नि अब यो विभिन्न विधि विधान अनि त्यसपछि यो बलिहरू चढाउन पर्दैन। नयाँ करारमा चाहिँ नि येशू ख्रीष्ट स्वयं आफै बलिदान हुनुभएपछि हामी सबै मानव जातिलाई उहाँले यो विधि विधान र बलिबाट चाहिँ नि सदाको निम्ति छुटकारा दिनुभयो।
그래서 이 제사 방법은 예수 그리스도께서 오시기 전까지만 필요했던 방법입니다.
यहाँ अहिले हामीले लेवीको पुस्तकमा अध्ययन गर्दै गरेको होइन, विभिन्न बलिहरू विधि विधानहरू छ। यो कहिलेसम्म मनायो त? येशू ख्रीष्ट आउनुभन्दा अघिसम्म मात्रै हो, येशू ख्रीष्ट पछि मनाएको होइन।
자, 18장 보겠습니다.
आउनुहोस् है, हामी 18 अध्यायलाई यसो मनन गरौँ।
18장부터 27장까지는 하나님과 교제하는 길에 대해서 기록되어 있습니다.
18 अध्यायदेखि 20 अध्यायसम्म हामीले यहाँनिर हेर्ने हो भने चाहिँ नि परमेश्वर अनि मानिस बिचको एउटा दैनिकी जीवन हुनुपर्ने क्रियाकलापहरू मापदण्ड कुरा हामी यहाँ पाउँदछौँ।
그래서 이 18장부터 20장까지는 언약 백성들이 일상생활 가운데 지켜야 할 여러 가지 규례에 대해서 세밀하게 기록되어 있습니다.
18 अध्यायदेखि 20 अध्यायसम्म करारका मानिस होइन, इजरायल जातिहरू जो दैनिक जीवनमा पालना गर्नुपर्ने केही नियम विधि विधानहरू हामी यहाँ पाउँदछौँ 18 देखि 20 सम्म।
애굽과 가나안의 풍속을 쫓지 말 것을 말씀하고 있고,
हामीले यहाँनिर हेर्ने हो भने मिश्र र कनानको रीतिरिवाज पालना नगर्नु भनेको पाउँछौँ 1 देखि 5 पद।
근친상간이나 타락한 성교를 금지하고 있습니다.
व्यभिचार र यौनका कुराहरूलाई निषेध गरेको हामी पाउँदछौँ।
그리고 명령에 순종함과 그에 따른 상벌에 대해서 말씀하고 있습니다.
अनि अर्को चाहिँ आज्ञाहरू पालना गर्यो भने तिमीहरूले उपहार पाउनेछौ अथवा इनाम पाउनेछौ भनेको नि पाउँदछौँ।
19장은 선민 이스라엘의 법도와 사회 규범입니다.
19 अध्यायलाई हेरौँ न। 19 अध्यायमा चाहिँ इजरायली जातिहरू उनीहरू चाहिँ चुनिएका मानिसहरूको निम्ति दिएको नियम।
이 19장에는 하나님께 대한 지켜야 할 규례,
19 अध्यायमा चाहिँ नि परमेश्वरले दिनुभएको विधि विधान सैद्धान्तिक कुराहरू छन्।
그리고 그리고 이스라엘 백성의 사회 규범,
अनि इजरायली जातिहरूले दैनिक जीवनमा पालन गर्नुपर्ने नियम।
그리고 여러 가지 금지 조항들을 말씀하고 있습니다.
अनि विभिन्न निषेधका कुराहरू हामी पाउँदछौँ।
20장은 사형에 해당되는 여러 범죄들에 대해서 말씀하고 있습니다.
20 अध्यायमा हामी हेर्ने हो भने विभिन्न होइन नियमहरूको कुरै छ यहाँनिर।
우상 숭배와 불효하는 죄, 그 죄에 대해서 말씀하고 있습니다.
मूर्ति पूजा र पाप गर्न मनाहीका कुरा हामी पाउँदछौँ।
또 간음죄에 대해서 말씀하고 있습니다.
अर्को चाहिँ यो 20 अध्यायमा व्यभिचार नगर्नु भनेर दिएको नियम छ।
그리고 이스라엘 백성들이 선택된 백성으로서 거룩함을 요구하고 계십니다.
अर्को चाहिँ इजरायली जातिहरू चुनिएको जाति भएको कारणले पवित्र हुनु आवश्यक छ है भनेर बताएको छ 22 देखि 27 पद।
자, 21장은 제사장의 정결 규례 및 그 자격에 대해서 말씀하고 있습니다.
यो 21 अध्यायमा जाउँ। 21 अध्याय चाहिँ इजरायली जाति मात्रै होइन, त्यहाँ रहेका प्रधान पुजारीहरूको निम्ति पनि दिएको विधि विधान।
제사장이 어떻게 정결 의식을 해야 되는가 말씀하고 있고,
21 अध्यायमा पुजारीहरूले कसरी शुद्ध खाना खानु पर्दछ,
제사장의 가정 관리와 제사장의 신체 조건에 대해서 말씀하고 있습니다.
अनि अर्को चाहिँ पुजारीहरूको होइन परिवारको बारेमा अनि उनीहरूले पालन गर्ने नियम र निषेधका कुराहरू हामी 21 अध्यायमा पाउँदछौँ।
22장은 성물에 관한 정결 규례가 기록되어 있습니다.
22 अध्यायमा जाउँ, पवित्र अथवा शुद्धिकरणका नियमहरू हामी यहाँ पाउँदछौँ।
성물을 먹을 수 있는 자들의 신체적, 신분적 조건에 대해서 말씀하고 있습니다.
1 देखि 16 अध्यायमा हेर्नु भने चाहिँ पवित्र कुराहरू मात्रै खानु, अपवित्र चिजहरू चाहिँ नछुनु भन्ने कुरा हामी पाउँदछौँ।
그리고 오직 제물은 흠없는 제물을 바칠 것을 말씀하고 있습니다.
अनि अर्को चाहिँ नि, तिमीहरूले जे चढाउँछौ, भाकल गरेर जे चढाउँछौ त्यो चाहिँ एकदम खोट रहित होस् भनेर बताएका हामी पाउँदछौँ।
그리고 이스라엘이 계명을 지켜야 할 이유에 대해서 말씀하고 있습니다.
31 पददेखि 33 पदमा चाहिँ इजरायलीहरूले पालन गर्नुपर्ने आज्ञाहरू हामी पाउँदछौँ।
23장은 성회를 지킬 여호와의 절기에 대해서 말씀하고 있습니다.
23 अध्यायमा चाहिँ नि पवित्र होइन सभा दिनमा पालन गर्नुपर्ने नियम विधि विधान।
부림절을 제외한 구약시대의 그 여러 가지 공식 절기가 모두 열거되어 있습니다.
यो पुरानो करारमा हामी हेर्ने हो भने परमेश्वरले विभिन्न व्यवस्था र चाडहरू दिनुभएको थियो इजरायलीहरूलाई।
부림절은 바벨론 포로 시대에 생겨난 절기이기 때문에 이때에는 기록되어 있지 않습니다.
जस्तै हामीले यो पुरिमको चाड पनि इजरायलले मनाउँथ्यो होइन, तर त्यो चाहिँ यहाँनिर हामी लेखिएको पाउँथ्यौँ किनभने उनीहरू जब बेबिलोनमा कैदमा गए त्यहाँनिर उनीहरूले मनाएका थिए।
그래서 안식일, 유월절, 초실절,
अनि विशेष गरी इजरायलीहरू चाहिँ नि, यहाँनिर हामीले हेर्ने हो भने निस्तार चाड होइन, अगोटे फलका चाड, अखमरी रोटीका चाड उनीहरूले अथवा सातहरूको चाड मनाउनु पर्दथ्यो।
칠칠절, 나팔절, 장막절 등이 기록되어 있습니다.
अनि सातहरूको चाड, तुरहीको चाड अनि छाप्रोबासको चाड उनीहरू मनाउनु पर्दथ्यो।
이 절기에 대해서는 저번 주에 자세하게 말씀을 드렸기 때문에 넘어가겠습니다.
गएको हप्ता हामीले यो चाडको बारेमा कम त पढेका थियौँ, त्यसै कारण हामी अब अगाडि बढौँ।
24장은 성물 관리 및 신성 모독자 처형에 대해서 기록되어 있습니다.
24 अध्यायमा हामीहरू जाउँ अनि 24 अध्यायमा चाहिँ नि विशेष गरी पानस र परमेश्वरको होइन भोजन सम्बन्धी दिएका विधि विधान।
여기에 보면 성소 내의 등잔과 진설병에 관한 규례가 기록되어 있고요.
यहाँनिर पानस अथवा सामदान अनि त्यसपछि त्यो पवित्र भेट हुने पालभित्र के के गर्नुपर्ने छन् त भनेर दिएका आज्ञाहरू।
하나님을 모독한 슬로밋의 아들에 대한 처형의 내용이 기록되어 있습니다.
त्यसै गरी होइन यहाँनिर हामीले हेर्दै जाने हो भने विभिन्न विधि विधान अनि विभिन्न व्यक्तिहरूको नामहरू पनि हामी यहाँ पाउँदछौँ।
그리고 살인죄 및 상해죄에 대해서 배상법을 말씀하고 있습니다.
अनि विभिन्न नियमहरू अनि साथसाथै विभिन्न विधि विधानहरूको बारेमा पनि बताएको छ 24 अध्यायमा।
25장은 안식년과 희년에 대해서 말씀하고 있습니다.
25 अध्याय चाहिँ यो सबातको वर्ष साथसाथै पुनर्स्थापनाको वर्ष पनि हामी यहाँ पाउँदछौँ।
이 안식년과 희년은 어떤 고대의 법전에도 기록되어 있지 않는 특이한 내용입니다.
यो सबातको वर्षको विधि अनि यो पुनर्स्थापनाको वर्षको विधि चाहिँ अब अहिले त खासै मनाइँदैन, तर त्यो बेलामा दिएको अचम्मको यो विधि हो।
이 제도는 모든 것이 하나님의 것임을 인정하는 그러한 제도입니다.
गएको दिनमा हामीले यसको अलिक विस्तृत अध्ययन गरेका थियौँ। यहाँनिर यो दिएको विधि के छ, सबै कुरोको मालिक चाहिँ परमेश्वर हो भन्नु हो।
그래서 여호와만이 땅에 대한 주권을 가지고 계신다는 사실을 분명하게 깨닫게 해주고 있습니다.
हामी यो संसारमा छौँ, हामीहरू त केवल यो कुरालाई उपभोग मात्रै गर्ने हो, यसको मालिक चाहिँ परमेश्वर हो है भन्ने कुरा हामी 25 अध्यायमा देख्दछौँ।
26장은 순종의 축복과 불순종의 저주에 대해서 말씀하고 있습니다.
26 अध्याय चाहिँ आज्ञाकारितामा जियो भने आशिष, अनाज्ञाकारितामा जियो भने श्राप भनेर लेखिएको पाउँदछौँ।
본장은 레위기에 나타난 모든 규례의 결론 부분입니다.
अनि लेवीको पुस्तकका एउटा सार पनि हामी यहाँ पाउँदछौँ।
그래서 순종하는 자에게는 축복을 말씀하고 있고
आज्ञाकारितामा जिउनेहरूको निम्ति आशिषको बारेमा बताएको छ।
불순종한 자에게는 저주를 구체적으로 언급하고 있습니다.
जसले आज्ञा पालन गर्दैन त्यसलाई श्राप पाउने छ भनेर बताएको छ 26 अध्यायमा।
결국 하나님의 말씀에 규례에 순종하게 되면 축복을 받고
यसले भन्नु खोजेको चाहिँ परमेश्वरको वचन र आज्ञा पालन गर्यो भने आशिष पाउनेछ।
말씀을 거역하고 거스리면 저주를 받는다는 것입니다.
वचनलाई तिरस्कार गर्छन् भने श्राप पाउनेछ।
그런데 여기서 중요한 것은 40절에서 46절 회개하는 자들을 위해서 하나님께서는 또 용서하시는 약속을 말씀하고 있습니다.
महत्त्वपूर्ण कुरा चाहिँ नि 40 पददेखि 46 पदमा हेर्ने हो भने जसले पश्चाताप गर्दछन् उसले चाहिँ नि होइन प्रतिज्ञाहरू अथवा प्राप्त गर्दछन् भनेर पाउँदछन्।
아무리 큰 죄를 졌다 할지라도 하나님 앞에 회개할 때에 하나님께서는 용서하여 주시고 그들을 용납하여 주시는 것을 볼 수 있습니다.
अनि यो 40देखि 46 पदमा हेर्ने चाहिँ जतिसुकै ठुलो पाप गरे तापनि पश्चातापका साथ अब म गर्दिनँ भनेर यदि फर्किन्छ भने परमेश्वरले त्यसलाई आशिष दिनुहुनेछ भनेको कुरा पनि पाउँदछौँ।
자, 드디어 열심히 달려서 27장을 보겠습니다.
हामी द्रुत गतिमा कुदेर आउँदै आउँदै गर्दा हामी अन्तमा 27 अध्यायमा आइपुग्यौँ।
27장은 각종 서원에 관한 규례가 기록되어 있습니다.
27 अध्यायमा चाहिँ नि यहाँनिर भाकल होइन, विशेष गरी भाकल र विधि विधानका नियमहरू पाउँदछौँ।
그리고 11조 헌물, 초태생에 대해서 그 규례가 기록되어 있습니다.
भेटी, दशांश सम्बन्धी नियमहरू बताएको पनि पाउँदछौँ।
서원법은 사람과 생축에 대한 서원법이 있고
मानिस र अनि होइन पालेका पशुहरूको बिचमा त भाग गरिने यो भाकलका कुरा छ परमेश्वरको सामु।
또 가옥과 토지의 서원법이 있습니다.
अनि घर अनि जग्गा जमिनको पनि भाकल गर्ने चलन।
그리고 마지막으로 초태생의 생축과 헌물 그리고 십일조에 관한 내용을 기록하고 있습니다.
हामीले 26 पददेखि तल हेर्ने हो भने हैन, पशुबाट जन्मेका पहिलो बच्चा चाँडै होस् जेसुकै होस् हैन, परमेश्वरको निम्ति चढाउनको निम्ति गरिने भाकल अनि दशांशका नियमहरू हामी यहाँ पाउँदछौँ।
자, 여기까지 달려오시느라고 수고들 하셨습니다.
हामीले यो लेवीको पुस्तकलाई फेरि सरर हेर्दै आयौँ अनि यो लेवीको कतिवटा चित्रहरू हुन्छ, म फेसबुकमा हालिदिन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ आज।
자, 우리가 그런데 이 레위기를 배우면서 여러 가지 제사법에 대해서 배웠습니다.
हामीले यो लेवीको पुस्तकमा अध्ययन गर्दै गर्दा खालि बलि र विधि विधान बारेमा हेऱ्यौँ।
제사법을 계속해서 배웠는데 이 제사법이 신약에는 어떻게 적용되어지는가 우리가 한번 살펴보겠습니다.
हामीले हो होइन विभिन्न बलिहरू अनि विधि विधानहरू बारेमा हेऱ्यौँ। यो कसरी उनीहरूले गर्यौँ त भन्ने कुरालाई पनि हामी मनन गरौँ।
이 제사법은 예수님이 신약에 오시기 전까지만 구속력이 있었습니다.
यो लेवीको पुस्तकमा रहेको जति पनि होइन बलिका कुराहरू अनि विभिन्न विधि विधानका कुराहरू छन्, यो कहिलेसम्म गर्यो त भन्दाखेरि येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अघिसम्म मात्रै हो।
그렇기 때문에 지금 신약 성도들에게는 이 의식법이 그대로 적용되지는 않습니다.
अब आजको दिनमा विश्वासीहरूले मण्डलीहरूमा यसरी यो होम बलि, मेल बलि, दोष बलि चढाउनु पर्दैन।
이 의식법이 예수님이 오심으로써 구속력이 폐기되었다 할지라도
यो विधि विधान र यो बलिदान त येशू ख्रीष्ट आउनुभन्दा अगाडि समयमा तर येशूको समयसम्म इजरायलीले मनाउँदै थिए।
그 법은 예수 그리스도로 말미암아 더욱 승화되고 완성되었습니다.
जब येशू ख्रीष्ट संसारमा आउनुभयो होइन, हामीलाई थाहा छ नि, जब येशू ख्रीष्ट आउनु भइसकेपछि यो सबै विधि विधान, यो बलिका नियमहरू येशूले पुरा गरिदिनु भयो, अब गर्नु पर्दैन।
그래서 오늘날 복음 속에 그대로 융화되어 있습니다.
त्यसै कारणले अब आज हामी अध्ययन मात्रै गर्छौँ, तर यसलाई हामी व्यवहारमा प्रयोग गर्दैनौँ। हामी येशू ख्रीष्टमा सबै कुरो पुरा भएको विश्वास चाहिँ हामी गर्छौँ।
구약 시대에 그 5대 제사를 드릴 때에 피의 제사를 드렸던 것처럼
जसरी पुरानो करारमा 5वटा बलि चढाउनु पर्थ्यो, त्यसमा रगत आवश्यकता थियो, रगत हुँदथ्यो।
우리가 신약 성도들이 하나님 앞에 예배 드릴 때에 예수님의 그 십자가의 피 흘리심을 기억하고 예수 그리스도 이름으로 우리가 예배를 드립니다.
पुरानो करारमा बलिदानद्वारा परमेश्वरको नजिकमा जाँदथ्यो भने अब अहिले नयाँ करारमा आएर त्यो होइन। नयाँ करारमा आएर चाहिँ नि हामी जब सङ्गति गर्छौँ, येशू ख्रीष्ट मेरो पापको निम्ति कलवरी क्रुसमा रगत बगाउनु भयो भनेर हामी सम्झना गर्छौँ र हामी येशू ख्रीष्टको नाउँमा नै सङ्गति गर्दछौँ।
그래서 하나님께 신령과 진정으로 우리가 예배를 드려야 한다는 사실입니다.
त्यसै कारणले येशूको नाउँमा हामी परमेश्वरको महिमा र आराधना सङ्गति गर्दछौँ आजको दिनमा।
우리가 예배 드릴 때에 우리 지금 현재의 예배에서 예배를 구약의 5대 정신 속에서 한번 찾아보겠습니다.
होइन, आजको दिनमा हामी सङ्गति गर्छौँ, कसरी गर्छौँ त?
첫 번째, 우리가 번제를 통해서 오늘날 성도들이 예배 시 하나님께 자기 자신의 그 영혼과 육을 온전히 복종시키는 전적 헌신과 봉사 및 희생의 자세를 배워야 합니다.
आजको दिनमा हामीले यसरी हामीले होम बलिलाई हामी सम्झ होम बलि आजको दिनमा हामी गर्दैनौँ, तर जसरी यो होम बलि त्यो बेलाको समयमा चढाउँदै गर्दा निष्खोट एकदम पवित्र होम बलि चढाइन्थ्यो। अनि आजको दिनमा हामी जब आराधना सेवा सङ्गति गर्छौँ, हामी एकदम पवित्र भएर होइन उहाँको आराधक बनेर आराधना गर्दछौँ।
두 번째, 소제를 통해서는 오늘날 성도들이
जस्तै हामीले दोस्रोमा अन्न बलि हेऱ्यौँ। आजको दिनमा चाहिँ विश्वासीहरू र हामीहरू
우리가 예배 시 하나님께 자기의 그 성화의 열매를 겸손과 감사로 바치는 자세를 배워야 합니다.
अब आज हामी अन्नै ल्याएर अन्नको बिटा बिटा हामी चढाउँदैनौँ, तर परमेश्वरको सामु हामी के चाहिँ गर्छौँ भने आजको दिनमा प्रभु तपाईँलाई धन्यवाद भनेर हामी धन्यवादको आराधना गर्दछौँ।
세 번째, 속죄제를 통해서 오늘날 성도들이 예배 시 하나님께 드려야 할 것이 있습니다.
तेस्रो मेल बलि। आज हामी मेल बलि चढाउँदैनौँ, तर आजका विश्वासी हामीहरू कसरी मेल बलिको प्रतिरूपको कार्य गर्छौँ त?
우리가 하나님 앞에 알고도 지은 죄, 모르고도 지은 죄 일일이 회개하고 자복해야 됩니다.
मेल बलि अनि आजको दिनमा हामीले जानी जानी या नजानी कति भुल गल्ती गरिरहन्छौँ र पनि परमेश्वरलाई हामी एकदम पश्चातापी भएर हामी सेवा सङ्गतिमा उहाँकै महिमा गर्छौँ।
그래서 죄사함 받는 속죄의 시간을 가져야 하며
त्यसै कारणले अर्को चाहिँ पाप बलि।
아울러 죄 용서함 받은 기쁨의 시간을 갖도록 해야 합니다.
यो पाप बलि आजको बेला हामी पाप बलि भनेर लगेर थुमा चढाउँदैनौँ, तर प्रभु म पापी हुँ, तर तपाईँले मलाई पाप क्षमा दिनुभयो भने त हामी खुसीको साथ उहाँलाई धन्यवाद महिमा चढाउँदछौँ।
네 번째, 속건제를 통해서 오늘날 성도들이 예배 시 하나님 앞에 드려야 할 것이 있습니다.
पाप बलि आजको दिनमा हामी विश्वासी हामीहरूले कसरी गर्छौँ त?
이웃에 대한 잘못한 것들을 깊이 반성하고 이웃과 화해하는 것입니다.
विशेष गरी पाप बलि सँगसँगै हामी दोष बलिलाई हेरौँ। हामी मानव होइन छिमेकीमा बस्छौँ होइन, कहाँ के के गरिरहेको हुन्छौँ, विभिन्न दोषहरू लगाइरहेका हुन्छौँ।
그리고 하나님께 죄 용서함 받는 화해와 용서의 시간을 가져야 합니다.
त्यस कारणले आजको दिनमा हामी समाजमा बस्दै गर्दा एक अर्कामा विभिन्न दोषहरू हुन्छन्, जसले गर्दा पापहरू भइरहेको हुन्छ। त्यसले गर्दा एक दोस्रालाई क्षमा दिने र लिने गरेर हामी परमेश्वरकै सामु हामी गर्दछौँ।
마지막으로 화목제가 있습니다.
अन्तमा यो दोष बलिलाई
이 화목제를 통해서 우리는 구원의 은총을 받은 자로서 하나님과 참된 화목과 화해의 시간을 가질 수 있어야 됩니다.
परमेश्वर अनि हामी मानव बिचमा विभिन्न दोषको कारणले हामीहरू टाढा भइरहेको हुन्छन्। त्यस कारणले परमेश्वरसँग हामी सधैँ नजिक हुनको निमित्त चाहिँ नि हामी उहाँको नजिकतामा गएर आराधना गर्नुपर्दछ।
그리고 성도 상호간에 사랑과 기쁨의 교제를 통해서 나누는 시간을 가져야 됩니다.
अनि यो दोष बलिलाई हामी सम्झिँदै गर्दा विश्वासीहरू, छिमेकीका मानिसहरूसँग चाहिँ हामीले एक अर्कालाई प्रेम गरेर होइन, माया गरेर, सहायता गरेर हामी जिउनु पर्दछ।
그래서 결국 오늘날 우리가 드리는 예배 속에도 구약의 5대 제사 정신이 들어가야 된다는 사실입니다.
अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो पाँचवटा बलि जस्ताको तस्तै हामी गर्दैनौँ, तर हामीले गरेका आराधना सेवा सङ्गति र हाम्रो यो जीवन जियाभित्र यो पाँचवटा बलि चाहिँ फेरि झल्किनु चाहिँ पर्छ।
헌신과 감사, 그리고 회개와 화해 및 친교의 정신이 있어야 됩니다.
हामी पाप क्षमा होइन लिने दिने गर्ने पर्दछ, मेलमिलाप, प्रेम, शान्ति, आनन्द हुनै पर्दछ आजको दिन।
그럴 때에 그리스도께서 말씀하신 신령과 진정으로 드려지는 예배가 될 것입니다.
त्यसै कारणले साँच्चै नै होइन, परमेश्वरले अथवा ख्रीष्टले भने चाहिँ उहाँको सामु असल आराधक हामी बन्नु पर्दछ।
자, 우리가 레위기에 대해서 약 4시간에 걸쳐서 레위기를 공부했습니다.
गएको हप्ता अनि आज गरेर हामीले 4 घन्टा लेवीको बारेमा अध्ययन गर्यौँ।
이 레위기는 하나님의 나라의 백성으로서 부름받은 성민인 우리들이
लेवीको यो पुस्तक चाहिँ नि परमेश्वरको चुनिएका मानिसहरूलाई, पवित्र मानिसहरूलाई दिएको विधि विधान हो।
어떻게 하나님 앞에 나아갈 수 있는지,
हामीले दुईवटा कुरा हेरेका थियौँ, 1 देखि 17 सम्म चाहिँ परमेश्वरको नजिकतामा कसरी जाने,
그리고 하나님의 백성으로서 어떻게 이 세상을 살아가야 하는지,
अनि परमेश्वरको मानिस, परमेश्वरको पवित्र जन कसरी जिउने, यो कुरा हामी हेऱ्यौँ।
그리고 그들이 죄를 범했을 때 어떻게 해결할 수 있는지를 설명하고 있습니다.
अनि मानिसले पाप गर्यो, गल्ती गर्यो, त्यो गल्ती र पापबाट कसरी शुद्ध हुने त भनेर दिएको विधि विधानलाई आज हेऱ्यौँ।
이것들은 결국 예수 그리스도를 통해서
अनि आज हेर्ने हो भने यो सबै कुरा पुरा चाहिँ हामी येशू ख्रीष्टमा
하나님의 백성이 되는 신약시대의 과정을 모형적으로 보여주고 있는 것을 볼 수 있습니다.
नयाँ करारलाई चाहिँ नि एउटा छायाको रूपमा हामी यहाँ पाउँदछौँ पुरानो करार लेवीको पुस्तकमा।
예수 그리스도를 통해서 하나님 나라의 백성이 된 성도들입니다.
होइन, येशू ख्रीष्टमा हामी विश्वास गर्ने हामी विश्वासीहरू
바로 여러분들이 이 땅에서 어떻게 천국 백성으로서의 삶을
आज हामी परमेश्वरको चुनिएका मानिसहरू हौँ, आज हामी संसारमा छौँ, हामी कसरी जिउँदैछौँ त जीवन,
살아야 하는 것을 구체적으로 보여주고 있다고 할 수 있습니다.
हामी कसरी जिउने त यो संसारमा भनेर हामी यो लेवीको पुस्तक अध्ययन गर्यो भने विशेष गरी 17देखि पछाडि हेऱ्यो भने हामी जिउने तरिका हामी पाउँदछौँ।
그래서 이 레위기는 구약의 그냥 율법으로만 우리가 치부해서는 안 됩니다.
यो पुरानो करारको यो लेवीको पुस्तक त एउटा व्यवस्था मात्रै हो भनेर हामीले छोड्नु हुँदैन। यो भित्र हामी मानव कसरी जिउने भन्ने कुरा, अर्थपूर्ण जीवन जिएको कुरा यहाँ पाउँदछ।
이스라엘 백성들이 어떻게 하나님 앞에 나아갔는가를 우리가 알아야 됩니다.
इजरायली जातिहरू होइन कसरी परमेश्वरको नजिकतामा गए त भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ।
그리고 그들이 무엇을 통해서 죄사함 받았는가를 알아야 됩니다.
अनि उनीहरू कसरी जिए त, कसरी उनीहरू एकदम पवित्र भए त भन्ने कुरा पनि हामीले थाहा गर्नु पर्दछ।
그리고 그들이 어떻게 살았는가를 볼 때에
जब हामी यहाँ हेर्छौँ इजरायलीहरू कसरी जिएछ त,
우리의 삶이 어떤 삶을 살아야 되는가 우리가 알아야 됩니다.
अनि इजरायललाई मात्रै हेर्ने होइन, आजको दिन म कसरी जिइरहेको छु त भनेर हामीले पनि मनन गर्नु पर्दछ।
하나님의 백성으로서, 하나님의 자녀로서 우리가 어떻게 살아야 할까를 반드시 알아야 된다는 사실입니다.
हामी संसारमा छौँ, मानिसले हामीलाई हेरिरहन्छन्, हामी परमेश्वरका छोराछोरी हौँ, हामी कसरी जिएको छ त भन्ने कुरा हामी आफैले मनन गरौँ।
이 레위기는 구약에만 적용되는 것이 절대로 아니라는 사실입니다.
यो लेवीको पुस्तकलाई हेर्दै गर्दा पुरानो करारको एकदम विधि विधान जस्तो लाग्छ हामीलाई, त्यति मात्रै होइन, मानिस कसरी जिउने भनेर यहाँ देखेका छौँ।
신약의 성도인 우리에게도 똑같이 적용되어야 됩니다.
नयाँ करारमा आज हामी यो नयाँ करारमा छौँ नि, हामीहरू विश्वासीहरू, हाम्रो पनि एउटा जीवन जियाइ छ, हामी पनि परमेश्वर नजिकमा जाने एउटा तरिका छ।
율법을 지키고 제사를 드리라는 것이 아닙니다.
तर व्यवस्था मात्रै मान्ने अनि बलि चढाउने चाहिँ होइन फेरि।
하나님 앞에 우리가 예수 그리스도 이름으로 나갈 때에 하나님의 백성다운 모습으로 나가야 된다는 사실입니다.
हामी चाहिँ आजको दिनमा येशू ख्रीष्टको नाउँमा हामी परमेश्वरको नजिकतामा गएर अनि उहाँको आज्ञा अनुसार जिउनु पर्छ।
그리고 하나님께서 기뻐 받으시는 예배를 드려야 됩니다.
परमेश्वरलाई एकदम हामीले यो लेवीमा धेरै ठाउँमा उहाँलाई मनपर्ने मिठो वासना भन्ने शब्द छ कि, त्यस्तै हामीलाई परमेश्वरलाई मनपर्ने आराधक बन्नु पर्दछ हामीहरू।
하나님께서 기뻐하시는 삶을 살아야 됩니다.
हाम्रो यो जीवन जिया चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिउनु पर्दछ।
우리는 천국 백성이고
किनभने हामी स्वर्गका राज्यका नागरिक हौँ।
하나님 나라의 백성이기 때문에
स्वर्गको राज्यको नागरिक हौँ, उहाँका छोराछोरी हौँ।
세상 사람들과 구별되어져야 합니다.
त्यसै कारणले संसारको मानिस र हामीहरू अलग अथवा फरक देखिनु पर्दछ।
세상 사람들에게 천국의 문화를 보여줄 수 있어야 되는 것입니다.
हाम्रो यो जीवनबाट यो संसारका मानिसहरू जो विश्वासमा छैनन् उनीहरूले स्वर्गको राज्य चाहिँ हामीमा देख्नु पर्दछ, स्वर्गको राज्यको संस्कृति हामीमा देख्नु पर्दछ।
그리고 베풀 줄 알아야 되고 나눌 줄 알아야 되고 사랑할 줄 알아야 되는 것입니다.
हामी संसारमा भएको कारणले हामीले अरूलाई सहायता गर्न पनि जान्नुपर्छ, प्रेम गर्न जान्नुपर्छ, मेलमिलाप र शान्तिमा बस्न पनि जान्नुपर्छ।
이스라엘 백성들을 선민이라고 하는 이유가 있습니다.
इजरायली जातिहरू चुनिएको जाति हो।
그들의 모델을 통해서 모든 세상 사람들이 하나님을 알게 하시기 위해서 이스라엘을 택하신 것입니다.
किन इजरायल जाति चाहिँ चुनेको जाति भयो त? होइन, हामी तमाङहरू, हामी चेपाङहरूलाई किन चुन्यो? किनभने संसारमा मोडल भनेको धेरै हुँदैन, एउटा हुन्छ। त्यस कारणले मोडलको रूपमा देखाउन इजरायल जातिलाई परमेश्वरले चुन्नु भएको हो।
현재 여러분들이 바로 선민입니다.
आजको दिनमा हामी पनि चुनिएको जाति हौँ।
여러분들의 삶을 통해서 천국을 알게 해야 됩니다.
अब हामी चाहिँ मोडल हो के, हामीरो कारणले चाहिँ संसारका मानिसले स्वर्गको राज्यको मोडल हामीमा देख्नु पर्दछ।
하나님의 사랑을 알게 해야 되는 것입니다.
परमेश्वरको होइन मानिस हो भनेर मानिसले चिन्नु पर्दछ।
야, 저 사람 보니까 정말 크리스찬 맞네. 이런 말을 들을 수 있어야 됩니다.
ओहो, फलाना मान्छे त साँच्चै नै क्रिस्चियन पो रहेछ है, त्यो नवल भाइ त साँच्चै नै क्रिस्चियन रहेछ भनेर चिन्नु पर्छ।
여러분의 삶을 통해서 전도가 되어져야 된다는 사실입니다.
हाम्रो जीवन जियाइ नै वास्तवमै संसारका मानिसको सामु सुसमाचार हुनुपर्दछ।
여러분들의 삶이 천국 문화를 이루어가는 삶이 되어서 하나님께서 기뻐하시는 여러분 되시기를 소망합니다.
म यो आशा गर्दछु यहाँहरूको जीवन जियाइ नै वरिपरिका मान्छे हेर्दै गर्दा स्वर्गको राज्य यहाँहरूको जीवनमा देखिएको होस्। आमेन।
자, 지금까지 레위기에 대해서 공부를 했습니다.
हामीले लेवीको पुस्तकलाई सरसर्ती हेरेर सिद्ध्यायौँ।